समाज रूपान्तरणका लागि देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, नेपाली सीमा भारतबाट अतिक्रमित भएको विषयमा केन्द्रित रहेर हामी निरन्तर मिसन न्युज प्रस्तुत गरिरहेका छौँ। भारतीय दादागिरी र निकृष्ट व्यवहारको हामी आवाज उठाइरहेका छौँ। अझै जनस्तरबाट समेत सरकारलाई आग्रह भइरहेको छ कि हामी आफ्नो भूमि फिर्ता लिन ज्यान दिन पनि तयार छौँ। त्यो आवाज र भावलाई सरकारले सुनोस् र आफ्नो भूमिमा चन्द्र सूर्य अङ्कित झन्डा फहराओस्। यसका लागि सरकारले हिम्मत गर्न आवश्यक छ। दुई तिहाईको शक्तिशाली मानिएको सरकार जनताको समर्थन हुँदा हुँदै पनि आफ्नो भूमिको रक्षार्थ तैनात भएर उभिन सक्दैन भने देशमा सरकार छ र हामी सुरक्षित छौँ भनेर के अनुभूति गर्ने? स्वाभिमानीका नारा र गौरवशाली इतिहास घन्काएर देशको सिमाना लागेका चोटहरू निको हुँदैन, बरु त्यसका लागि रणनीतिक भूमिकामा उभिएर नयाँ गौरवशाली इतिहास बनाउन आवश्यक छ। तब मात्र नेपालीको शिर सदा उच्चो हुन्छ। भारतीय विस्तारवादीको छायामा परेर हामी हाम्रो भूमि कसरी गुमाउन सक्छौँ? हाम्रा पुर्खाले आर्जेको भूमिमा हामी हाम्रो स्वाभिमानका साथ बाँच्न पाउनुपर्छ। नेपालका भूभागमा भारतीय गिद्धे दृष्टिको अन्त्य गरी सदाका लागि नेपाली भूमि रक्षार्थ सैन्य फौज सीमा क्षेत्रमा बढाउन आवश्यक छ। कूटनीतिक पहलका नाममा सयौं वर्ष लगाएर आफ्नो भूमि भारतीय कब्जामा रहिरहन सक्दैन। त्यसका लागि यो सरकार जिम्मेवार हुन आवश्यक छ। राष्ट्रवादी नारा घन्काएर दोस्रो पटक पनि सत्तारोहण गरेका केपी ओलीका लागि यो परीक्षा पनि हो। उनको राष्ट्रवाद प्रमाणीकरण यसैले गर्नेछ, उनको राष्ट्रवाद साँच्चीकै राष्ट्रवाद हो या होइन भनेर। यसैबीच गृह मन्त्रालयले आफ्नो सीमा क्षेत्रमा सैन्य उपस्थितिलाई बढाउने सङ्केत गरेको छ। हेर्नुहोस् यो रिपोर्ट।
सुगौली सन्धिमा एक तिहाई भूमि गुमाउन साथ भारतीय पक्षबाट अतिक्रमण सुरु भएको नेपाल अहिले पनि सोही नियति भोग्न बाध्य हुँदै आएको छ। हुँदाहुँदै अब सुगौली सन्धिले कायम गरेको सीमा समेत भारतले मिच्न थालेको छ।
हालाकि तपाईँले भनेको या नेपाली जनताले भनेको कुरा सही छ र भैरव रिसालजी जो त्यहाँको जनगणनामा, राष्ट्रिय जनगणनामा भाग लिने मान्छे अहिले जीवितै हुनुहुन्छ। उहाँले पनि लिम्पियाधुरा र लिपुलेख हाम्रै हो, नेपालीको हो। जो त्यो तपाईँले हेर्नुभयो कि जो तिब्बतको त्यो वाङदी भन्ने जो मारेको थियो त्यो एरियामा, कालापानी एरियामा मारेको, त्यति बेला नेपाली सेनाले मारेको बेला त्यो त्यति बेलाबाट साबित हुन्छ कि त्यो कालापानी, त्यो तिनवटा गाउँ जो नावी, गुन्जी भन्नेहरू यो तिनवटा गाउँ हो, त्यो हाम्रो नेपालकै हो, यसमा कतै दुई मत छैन। तर यसलाई अपरझटमा या रिलेसन बिग्रिने गरी एउटा लिम्पियाधुरा या कालापानीको लागि हामीले नेपाल र इन्डियाको बिचको सम्बन्ध जो सौहार्दपूर्ण छ त्यसलाई बिगार्नु हुँदैन।
भारतले नेपालको सीमा नमिचिएको दावी गरेको भए पनि नेपालको लिम्पियाधुरा कालापानी क्षेत्रको 370 वर्ग किलोमिटर क्षेत्रफल मिचिएको प्रष्ट हुन्छ। यसरी नेपालको सीमा मिचिँदा समेत नेताहरू भारतको विरोध गरे जस्तो मात्र गर्नकै लागि बोलेको देखिन्छ। नेपाली नेताहरूले जे जस्तो व्यवहार देखाइरहेका छन्, नेपाली जनतालाई आँखामा छारो हाल्ने काम गरेको प्रष्टै हुन्छ। महाकाली सन्धिमा हस्ताक्षर गर्ने मध्येका एक केपी ओली नै अहिले सत्ताको बागडोर सम्हालेर बसिरहेका छन्। त्यसको घुमाउरो जवाफ दिइरहेका छन् सत्ताधारी पार्टीकै नेता वामदेव गौतमले।
अब कसरी त्यो प्राप्त गर्नेतर्फ जाने हो, अथवा प्राप्त गर्ने भन्दा कसरी त्यहाँबाट भारतीय सैनिकलाई निकाल्ने हो भन्नेतर्फ जाने नै हाम्रो प्रमुख काम हो। त्यो कुन बाटोबाट चाहिँ जानुपर्छ होला भन्ने सम्बन्धमा पनि धेरै सुझावहरू आएका छन्। मैले पनि त्यस सम्बन्धमा मात्रै दुई चारवटा कुरा राख्न चाहन्छु। त्योभन्दा पहिले म धेरै खुसी भएको छु यसपटक कि सबभन्दा पहिले यो विषयलाई नेकपा एमाले भित्र एउटा समूह निर्माण भएको थियो 2054 सालमा, अलि 53, 52, 53 सालदेखि नै त्यो भएको थियो, जसले महाकाली एकीकृत महाकाली सन्धिका सम्बन्धमा ठुलो बहस हुँदाखेरि यो सिमानाको कुरा प्रमुख रूपमा हामीले उठाएका थियौँ र त्यसले गर्दा पार्टीभित्र यति ठुलो अन्तर्विरोध पैदा भयो जसले गर्दाखेरि हामी निष्कासित हुनु पर्यो। म सहित नेकपा एमाले निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू सहित हामी निष्कासित भयौँ र अर्को पार्टी नेकपा माले खोलेका थियौँ। जहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र हामी थियौँ त्यसबेला यो विषय त्यत्तिकै चर्केर उठेको थियो र त्यस बेलाको सरकार, त्यस बेलाको हाम्रो पार्टीको संस्थापन पक्ष, ती सबै हामीलाई अनेक किसिमले आरोप लगाउँदै त्यस्तो गर्न नहुने भन्ने थियो, तर त्यसलाई हामीले प्रवाह नगरेर अगाडि बढाएका थियौँ। तर फुटिसकेपछि 4 वर्ष हामी अलग भयौँ र फेरि त्यही पार्टीमा फर्केरै आउनु पर्यो। जे भए पनि आफैले बनाएको घर थियो, रिस उठ्यो, बाहिर गइयो, आफ्ना कुराहरू त्यहीँभित्र राख्नु पर्थ्यो भन्दै आफ्नै पार्टीमा फर्क्यौँ।
नेपालका सिमानामा सैन्य उपस्थितिलाई मजबुत तवरले अघि बढाउन र गुमेका भूभाग फिर्ताका लागि कूटनीतिक पहललाई तीव्र पारिने गृहमन्त्रीका सुरक्षा सल्लाहकार प्राध्यापक डाक्टर इन्द्रजित राईले जानकारी दिनुभयो।
हाम्रो जो त्यहाँको सुरक्षाको जो पोस्टहरू छ त्यो कमी छ। यसको लागि म यहाँ तपाईँको मिडियाबाट यो पनि भन्न चाहन्छु कि उत्तरमा हामीले 4वटा ऊहरू राख्नु खोजेको थियौँ पोस्टहरू एपिएफको, त त्यसको लागि नै त्यो बिचमा चौकी राख्ने ठाउँहरू नै जङ्गल विभागको पर्यो। जङ्गल विभागले पर्यावरणलाई सोध्यो, पर्यावरण विभागले त्यहाँ सर्वे गर्नुपर्छ भनेर यस प्रकारको हाम्रो प्राविधिक कानुनी विधिले गर्दाखेरि लिगली मिलाउनुको लागि गाह्रो छ। तर राष्ट्रिय सुरक्षाको जहाँ मामला छ त्यस्तो मामलामा चाहिँ एकमत नै नेपाल सरकारको धारणा हुनुपर्ने कि त्यहाँको पोस्टहरूलाई जस्तो कि 6 महिना तल 6 महिना माथि रहने कारण के हो त? त्यसको कारण सिर्फ यो हो कि उनीहरू पास आइसमा बस्ने ice glass, ice boot, leather बुकहरू, ज्याकेटहरू त्यो नभएर नै उनीहरूलाई 6 महिना तल झर्नुपर्छ। त्यो सबै चिज उनीहरूलाई जुटाउनु पर्यो। जो उनीहरूको आइटिबिएफको 400 जना त्यहाँ बसिसक्छ 12 महिना भने हाम्रो चाहिँ किन बस्दैन त? त्यसको लागि त हामीले उपयुक्त साधनहरू, स्रोतहरू दिनु पर्यो र त्यो क्याम्पहरू बस्ने साधनहरू चाहिँ नेपाल सरकारले जुटाउनु पर्यो।
नेपाली सीमाको रक्षार्थ कदमहरू चालिने र नेपाली भूमि फिर्ता हुने डाक्टर राईको भनाइ छ।
सुगौली सन्धिबाट नै पहिलादेखि लिम्पियाधुराबाट निस्केको काली नदी नै मेन भारत र नेपालको बिचको सिमाना हो भनेर, जसको कि अहिले भारतले नक्कली एउटा ताल बनाएर त्यहाँबाट जो नदी निकालेर जो नदीको जो नक्कली नदी जो बनाएर 3टा गाउँलाई बिचमा पारेको छ, त त्यो चाहिँ गल्ती हो सरासर। र त्यसलाई हामीले कूटनीतिक पहलद्वारा ऐतिहासिक नक्साहरूबाट तथ्यहरूलाई प्रमाणित गरेर त्यसलाई भारतसँग सहमति गरेर लिनुपर्छ।
राष्ट्रवादी नारा घन्काएर जनताको बहुमतबाट सत्तामा पुगेका प्रधानमन्त्री केपी ओली नेपाली जनताको स्वाभिमानमा पुगेको आघातमा मलम लगाउन सक्छन् या सक्दैनन्? यसैले उनको राष्ट्रवादलाई प्रस्ट्याउनेछ। यसका लागि नेपाली भूमिको रक्षार्थ जे गर्न सकिन्छ त्यसका लागि एक कदम पनि पछि नहटी डटेर सामना गर्न आवश्यक छ। हतियारले जित्न नसकिए पनि कूटनीतिक तवरले छिटोभन्दा छिटो निकास निकाली देशको सिमाना बचाउन आवश्यक छ।
भारतले कालापानी क्षेत्रका नेपालको लिपुलेक, लिम्पियाधुरा लगायतका ठाउँ आफ्नो राजनैतिक नक्सामा राखेर नेपालसँग जोरी खोजेको छ। हाम्रो देशको आन्तरिक कमी कमजोरीमा उसले जुन खालको चलखेलको विषय बनाएको छ त्यो अति नै निन्दनीय र आपत्तिजनक छ। भारतले नेपालका विभिन्न 54वटा ठाउँमा हाम्रो भूमिमा अतिक्रमण गरिरहेकै छ। खुल्ला सिमानाका कारण र सामाजिक सांस्कृतिक पक्षमा समानता भएका कारण पनि नेपाली भूमिमा भारतीय गिद्धे नजरलाई सघाउ पुगेको देखिन्छ। सीमा क्षेत्रमा समान खालको बसोबास र रहनसहनमा भारतीय प्रभावले पनि नेपाली भूमि हडप्न भारतलाई सघाउ पुगिरहेकै छ। देखाउँछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। नेपाली भूमिमा वर्षौंदेखिको भारतीय हस्तक्षेप निरन्तर भइरहेको छ। कालापानी क्षेत्रका नेपालको लिपुलेक, लिम्पियाधुरा त एउटा त्यसको अंश मात्र हो। नेपालका अधिकांश बाह्य सिमाना भारतसँगै जोडिएको र खुल्ला सीमा भएका कारण पनि नेपाली भूमिमा भारतले निरन्तर धावा बोलिरहेकै छ। सीमा क्षेत्रहरूमा समान खालको रहनसहन र सांस्कृतिक रूपमा पनि समानता भएका कारण भारतीयहरूको प्रभावले समेत नेपाली भूमि असुरक्षित बनिरहेको छ।
नेपालका अधिकांश बाह्य सिमाना भारतसँगै जोडिएको र खुल्ला सीमा भएका कारण पनि नेपाली भूमिमा भारतले निरन्तर धावा बोलिरहेको छ। सीमा क्षेत्रहरूमा समान खालको रहनसहन र सांस्कृतिक रूपमा पनि समानता भएका कारण भारतीयहरूको प्रभावले समेत नेपाली भूमि असुरक्षित बनिरहेको छ। सीमा क्षेत्रमा समान खालको बसोबास र रहनसहनमा भारतीय प्रभावले पनि नेपाली भूमि हडप्न भारतलाई सघाउ पुगिरहेको छ। भारतले सीमा क्षेत्रमा अनेकौं गतिविधि गर्दा समेत नेपालले भने केही गर्न सकेको छैन। नेपालीहरू नेपालमा छौँ भन्ने खालको अनुभूति नै गरिरहेका हुँदैनन्। भारतीय बजारले नेपालीलाई भारततिरै आकर्षित गरिरहेको छ।
त्यस्तै त्यो च्यानलहरू हेरे हुन्छ, राम्रो राख्ने जुन यो संस्कृति बाहेकको त्यसलाई बन्द गर्नु।
यो राज्य चाहिँ अरू कन्ट्री बन्दैछ। अरू कन्ट्रीबाट बचाउनु पर्ने हो भनेदेखि राज्यले चाहिँ कानुनको व्यवस्था गर्नुपर्छ, कानुन लागू गर्नुपर्छ।
संस्कृतिलाई रोकथाम गर्नको लागि विद्यालयमा पनि त्यस्ता कार्यक्रमहरू नराख्ने, यहाँ भइरहेको प्रशासनतिर मतलब हाम्रो यहाँतिर फेसबुकमा, मोबाइलहरूमा तिनीहरूमा पनि त्यस्ता सञ्जालहरूलाई नहेर्ने, नगर्ने, आफ्नै संस्कृतितिर रहने भन्ने जस्तो आफूले पनि मनोबल दृढ बनाउनु पर्यो।
नेपालको बजार हामीलाई दुई चार पैसा भयो भने सस्तो खोज्नको लागि हो। अब यता धेरैभन्दा पनि अब आधै जस्तोको फरक हुन्छ। अनि त्यही भएर अब के गर्ने, अब दुई तिन पैसा चाहियो आफूलाई पनि फाइदा होस् भन्ने हिसाबले आइन्छ यता।
अनि हजुर यसरी गइरहँदाखेरि यहाँको प्रशासनले केही भन्दैन?
भन्न त भन्नुहुन्छ नि, किन नभन्ने, हल्का फुल्का सामान घरको लागि चाहिँ खासै केही गर्नुहुन्न। अब धेरै चाहिँ ल्याउँदाखेरि चाहिँ रोकटोक गर्नुहुन्छ।
अगाडि बढाउँदै जाँदा आफूलाई दुःख लाग्छ, नाका बसमा नाकातिर बसेका छौँ, अलिक केही हुन्छ कि भन्ने अलिकता त्रास पनि मनमा हुन्छ। यस्तै
भारतीय प्रभावलाई कम गर्न सीमा क्षेत्रमा नेपाल सरकारको बलियो उपस्थिति आवश्यक छ। त्यसका लागि सुरक्षा निकाय जिम्मेवार भएर लाग्न आवश्यक छ। तर सीमा क्षेत्रमा नेपालको सुरक्षा अवस्था निकै कमजोर छ। अतिक्रमित क्षेत्रहरूमा सुरुदेखि नै नेपालको सुरक्षाकर्मीलाई बस्न नसक्ने वातावरण बनाइएको छ।
भित्रको सहरभित्रको चौकीहरू एपिएफको हामीले बोर्डरमा लगिरहेछौँ, तर प्रत्येक देशको यो सेना भने फौजहरूको सङ्ख्या भने चाहिँ प्रत्येक देशको आफ्नो आर्थिक क्षमताको अनुसार पनि हो। भारतको आर्थिक क्षमता धेरै छ, उनीहरूको पास फोर्स छ, बोर्डरको लागि मात्रै उनीहरूले ITBF, SSB, BSF, border security force, त यस प्रकारको फोर्सहरू उनीहरूको पास छ, हाम्रो पास छैन। त यसको मूल कारण कि हाम्रो आर्थिक स्थिति अलिक कमजोर छ इन कम्पेरिजन टु इन्डिया। त त्यो भएर तर प्राथमिकमा त्यो कुराहरू राखेर हामीले त्यो चौकीहरू बढाउने प्रयासमा छौँ र हामीले थुप्रो चौकीहरू तल बढाइसकेको छौँ र उत्तरमा पनि 4वटा चौकी हामीले सुनिश्चित गरिसकेको छौँ खोल्नुको लागि।
भारतले नेपालका विभिन्न 54वटा ठाउँमा हाम्रो भूमिमा अतिक्रमण गरिरहेको छ। खुल्ला सिमानाका कारण र सामाजिक सांस्कृतिक पक्षमा समानता भएका कारण पनि नेपाली भूमिमा भारतीय गिद्धे नजरलाई सघाउ पुगेको देखिन्छ।
पहिलेदेखि मिचिरहेकै हो हैन। अब यो जबसम्म हाम्रो नेपाल सरकारले नै आफैले तारबारदेखि लिएर पर्खालहरू अब आफ्नो सिमाना यहाँबाट यति हाम्रो भनेर छुटाउन सक्दैन, त्यतिन्जेल मिचिरहन्छ भारतले।
चाडपर्व आउँछन् मान्छेहरू सबै सरर इन्डिया जान्छन्, इन्डियाबाट सामान लिएर आउँछन् होइन। यहाँ किनबेच भनेको केही हुनै हुँदैन। यहाँ किनबेच भनेको इम्पोर्टेन्स आइटमहरू, उहाँ जान नभ्याएको आइटमहरू, इन्डियाबाट ल्याउन नमिल्ने त्यस्ता खालको आइटमहरू मात्र यहाँ व्यापार हुन्छ होइन। यहाँको एक त उपभोक्ताहरू पनि खासै जागरुक जस्तो मलाई लाग्दैन, किनकि सब उपभोक्ताहरू के छ भने सबै सस्तोको पछि मात्रै लागिरहेको छ कि।
खास कहिले कहिले नेपाली नै, तर त्योभन्दा बढी हामी इन्डियन च्यानल हेर्छौँ, किनभने सिरियलहरूमा बढी सिरियलहरू हेर्ने, अब सबै पारिवारिक त्यस्तै हो।
एउटा अनुरोधको माध्यमबाट के भन्न चाहेका छौँ भने कि हाम्रो नेपालको जुन दूरदर्शन छ त्यसबाट आउने धारावाहिकहरू देख्यौँ भने हाम्रो राष्ट्रको जुन कल्चर छ, जुन सभ्यता छ, संस्कृति छ, त्यो हामी त्यसबाट वञ्चित हुन पाउँदैनौँ।
ये नाते हमन के नेपाल के चैनल देखे में अच्छा ही है। अब वह भोजपुरी गाना और गाना है, सब देख के यहाँ के लड़की लड़का सब बर्बाद हो जाते हैं। यह नाते हमन के उससे कोनो फायदा नहीं।
नेपाल के भूभाग में रहे वाले बॉर्डर क्षेत्र में जो लोग हैं, ये टीवी चैनल इंडिया का ज़्यादा देखत हैं, फ्री पावत हैं। ऐसे इंडिया के बारे में जानकारी होत है, नेपाल के बारे में ही जानकारी ना मिले के टीवी चैनल पैसा से मिलत है। जनता पर कौनो किस्म के चाह ना रख के अपने देश के बात ना ही जान पावत हैं। ऐसे हमरे लोगन के पहुँचावे खरती यह के लीडर या सरकार का कौनो किस्म से सहयोग या चाहे समझौता समझाई के या नेपाल के टीवी चैनल से देख के देखे के मिले तो अपने देश के बारे में जानकारी होत है और पढ़ा लिखा लोग भी रोजगार पावे वाला।
नेपाली भूमिमा वर्षौंदेखिको भारतीय हस्तक्षेप निरन्तर भइरहेको छ। कालापानी क्षेत्रका नेपालको लिपुलेक लिम्पियाधुरा त एउटा त्यसको अंश मात्र हो। भारतीय पक्षका सीमा क्षेत्रमा खुला सीमा बन्द र सीमा क्षेत्रमा सुरक्षाको प्रत्याभूतिसहित सीमा क्षेत्रमा नेपाल सरकारले प्रभावकारी कदम चाल्न आवश्यक छ, नत्र गोठालाका भरमा र साधारण नागरिकका गौचरणले नेपाली भूमि सुरक्षित हुन सक्दैन।
नेपालका विभिन्न ठाउँहरूमा भारतीय हस्तक्षेप भइरहेको छ। नेपालका भूभागमा भारतले अनेकौं बहाना बनाएर बखेडा निकाल्दै जमिन हडप्ने काम गरिरहेको छ। पछिल्लो समय त एउटा देशको भन्दा पनि ठुलो भूभाग भारतले कप्लकै निलेको छ। नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुराका गरी करिब 372 वर्ग किलोमिटर जमिन भारतले हडपेको छ। यो क्षेत्रफल भनेको मालदिप्स भन्दा पनि ठुलो हो। भारतले नेपालको मालदिप्सको क्षेत्रफल जत्रो भूभाग त लिपुलेक क्षेत्रको मात्रै खाएको छ। भारतको यस्तो व्यवहारको विरोध गर्न हाम्रो सरकार डराएको छ, किनकि महाकाली सन्धि गर्ने मध्येका प्रमुख केपी ओली नै सरकारको नेतृत्व अहिले गरिरहेका छन्। नेपाली भूमिमा भारतीय हस्तक्षेपको अन्त्य हुने गरी भारतसँग कूटनीतिक वार्तालाई छिटो र पारदर्शी बनाउन आवश्यक छ। राष्ट्रवादी नारा घन्काएर जनताको बहुमतबाट सत्तामा पुगेका केपी ओलीले नेपाली जनताको स्वाभिमानमा पुगेको आघातमा मलम लगाउन सक्छन् या सक्दैनन्, यसैले उनको राष्ट्रवादलाई प्रस्ट्याउनेछ। यसका लागि नेपाली भूमिको रक्षार्थ मिसन न्युजको निरन्तरको खबरदारी जारी छ। देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।